नमस्कार। आज हामी जस्तो अहिले नेपालमा रहेको प्रदेश अथवा नेपालमा रहेको सङ्घीयता, यसको औचित्य कति छ? अब एक थरीले सङ्घीयतालाई अब आफ्नो पहिचानको जस्तै उनीहरूले चाहिँ मुद्दा बनाएका छन्, तर यस सङ्घीयता या अहिलेको प्रदेश संरचनाको यथार्थ तस्बिर र वास्तविकता के हो, हामीले आज यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सङ्घीयताको अहिलेको समग्र संरचना, अब हुन त अब यसमा लागेका साथीहरूलाई जो एक थरी साथीहरूले के भन्नुहुन्छ भने यो परिवर्तन भनेको यो हामीले यति वर्ष लडेर ल्याएको, यति वर्ष जेल बसेर ल्याएको, तर तपाईँहरूले कस्तो परिवर्तन या कस्तो व्यवस्था ल्याउनु भयो, यस विषयमा पनि समीक्षा गर्न जरुरी छ। यदि हामीले सङ्घीयता र प्रदेश संरचना खारेज गर्ने हो भने हैन, वार्षिक साधारण खर्च 1 खरब 70 अरब प्रशासनिक खर्च कटौती हुन्छ। र यो खर्च, यो बजेट कस्तो हो भने जो अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यहाँ जो एमसिसी भित्राइएको छ, त्यो एमसिसीले 5 वर्षमा पुरा गर्ने 3वटा परियोजना यो सङ्घीयता र प्रदेश संरचना खारेज गरेको साधारण खर्चले एक वर्षमै 3वटा बन्न सक्छन् हैन। भनेपछि यो प्रदेश संरचना के को लागि, अथवा कसैलाई मन्त्री बन्न अथवा कसैलाई सभासद बन्न, कसैलाई राजा बन्न, कसैलाई रानी बन्न ल्याइएको हो कि यो देशको समग्र हितमा हेरेर ल्याइएको हैन? यो विषयमा बहस हुन जरुरी छ। किनभने प्रदेश संरचनाको अहिलेको साधारण खर्चलाई हेर्दा नेपालको वर्तमान संविधान, यो 2072 को संविधानले केन्द्रमा 7वटा प्रदेश र 753 स्थानीय तह निर्धारण गरेको छ भने अर्कोतर्फ केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक संसदको व्यवस्था गरेको छ। जस्तो माथि प्रतिनिधि सभा र उपल्लो सदन जस्तो राष्ट्रिय सभा जस्तै पहिलाको राष्ट्रिय सभा जस्तै दुईटा सदन छन् भने तल एक सदनात्मक व्यवस्था प्रदेशमा यसले परिकल्पना गरेको छ। र त्यसै अनुसार अहिलेको सङ्घीयता अथवा अहिलेको प्रदेश संरचना त्यसै अनुसार निर्माण गरिएको छ। यस सँगसँगै केन्द्रमा 334 सदस्य तथा प्रदेश सभामा 550 सदस्य गरी कुल 844 सदस्यको व्यवस्था रहेको छ। केन्द्र र तल, माथिल्लो र तल्लो सदन गरेर 844 सदस्य छन् हैन, 844 सदस्य छन्। र यी दुवै तहमा मन्त्रीको सङ्ख्या हेर्ने हो भने 75 देखि 133 सम्म पुग्ने देखिन्छ। मन्त्रीहरूको सङ्ख्या चाहिँ 75 देखि 133 सम्म पुग्ने देखिन्छ। र यसका साथै 753 स्थानीय तहको प्रशासनिक खर्च समेत जोड्दा यो शासकीय संरचना अत्यन्त बोझिलो रहेको छ। मैले अघि नै भने यो किन पनि यो शासकीय संरचना बोझिलो छ भने अब यो सङ्घीयता र प्रदेश संरचना खारेज गर्दा जो एमसिसीबाट जुन बजेट यहाँ ल्याइएको छ त्यो 5 वर्षमा एमसिसी मार्फत पुरा गर्ने परियोजना यसको बजेटले एक वर्षमै 3वटा परियोजना पुरा हुन्छ, त्यस्ता 15वटा परियोजना पुरा हुन्छ। अनि यो त्यति बोझिलो प्रशासनिक खर्च छ। र अब यो पछिल्लो निर्वाचन पछिकै अवस्था हेरौँ। यो पछिल्लो निर्वाचन पछिको अवस्था हेर्ने हो भने 21 महिनामा प्रदेशमा 24वटा मुख्यमन्त्री भएछन् सरकार अदल बदल हुँदाखेरि। जस्तो 7वटा प्रदेशमा 21 महिनाभित्र 24 जना त मुख्यमन्त्री भएछन्, अनि 255 मन्त्री बनेछन् हैन। र 2079 मङ्सिर 4 को संसदीय निर्वाचन पछिको यो 7वटा प्रदेशमा 24वटा सरकार बनेछन् हैन। अनि 7 प्रदेशका 550 सांसदबाट 21 महिनामा 255 मन्त्री बनेका छन्। भनेपछि यस्तो संरचना यो के को लागि ल्याइएको? मैले यो हामीले सङ्घीयता ल्यायौँ, हामीले चाहिँ के भन्दाखेरि परिवर्तन ल्यायौँ भन्नेहरूसँग यसको जवाब छ। यो खालि एउटा सुगा रटाइ, हैन, एउटा जार्गन, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षवाद एउटा जार्गन खडा गरेर, तर यो विषयमा जर्ज सोरोसको ओपन सोसाइटी र फन्डिङ मिडियाहरू कहिले पनि बोल्दैनन्। जस्तो यो औचित्यहीन प्रदेश र औचित्यहीन तपाईँको सङ्घीयताको बारेमा जस्तो यहाँको कान्तिपुरले सधैँ यसको के भन्दा चाहिँ व्याख्या गरेर लेखिरहेको हुन्छ। यो खालका फन्डिङ बुद्धिजीवीहरूले सधैँ यो औचित्यहीन प्रदेश संरचनाको बारेमा व्याख्या गरेर लेखिरहेका हुन्छ, हैन। जस्तो प्रदेश अर्कोतर्फ यसको अब आर्थिक रूपमा हेर्ने हो भने प्रदेश प्रमुखको मासिक पारिश्रमिक 64,000, पोसाक सुविधा वार्षिक 18,000, अतिथि सत्कार 40,000 र चाडपर्व खर्च थप एक महिनाको रकम जोड्दा मासिक 1,04,000 प्रति व्यक्ति खर्च भएको देखिन्छ भने सङ्घीय संसदको खर्च प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिक 66,070, मासिक रूपमा विशेष भत्ता 1,000, सञ्चार सुविधा बापत 3,000 अनि धारा पानीको रूपमा 2,000 र मासिक 72,070 रुपैयाँ यो त्यहाँको प्रदेश सभासदको। यसै गरी आवास सुविधाको रूपमा काठमाडौँ उपत्यकामा घर नहुने सांसदले मासिक 18,000, घर हुनेले 9,000 र सांसद निर्वाचित भएर आइसकेपछि फर्निचरमा 15,000 र सांसदहरूको समिति र सभाको बैठकमा उपस्थित बैठक भत्ता बापत 1,000 तथा बैठक आवत जावतको लागि 1,000, हैन। र सांसदहरूले स्वदेशभित्र कुनै भ्रमण गर्नु परेमा दैनिक भ्रमण भत्ता मार्फत 2,500 र विदेश भ्रमण गर्नु परेमा $225 र कूटनीति राहदानी पाउनेछन् भनेर यसरी यो जुन साधारण खर्च प्रदेश संरचना र अहिलेको सङ्घीयताले जुन बढाएको छ, अब यसको समग्र खर्च हेर्दा यदि सङ्घीयता र प्रदेश संरचनालाई हामीले खारेज गर्ने हो भने मैले अघि नै भने वार्षिक 1 खरब 70 अरब प्रशासनिक खर्च कटौती हुँदो रहेछ। त्यो वार्षिक 1 खरब 70 अरब प्रशासनिक खर्च भनेको कति हो भने जो अहिले विवादास्पद इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी परियोजना, अब यहाँ जो एमसिसीका अनुचरहरू, एमसिसीका पक्षधरहरू र यो एमसिसी विरोधीहरूलाई विकास विरोधी भन्नेहरूले के हेक्का राख्न जरुरी छ भने यो सङ्घीयता र प्रदेश संरचनामा जो 1 खरब 70 अरब वार्षिक खर्च भएको छ, साधारण खर्च, त्यो एमसिसीले 5 वर्षमा पुरा गर्ने 3वटा परियोजना एक वर्षमै बन्न सक्ने खर्च हो। भनेपछि हामीले यो औचित्यहीन सङ्घीयता र प्रदेश संरचनाको बोझलाई थोपरेर मुलुकलाई हामीले कता लैजाँदैछौँ? अनि जसले सङ्घीयता र प्रदेश संरचना मुलुकको लागि भारी छ भने अनि त्यसलाई प्रतिगामीको बिल्ला भिराइदिने, हैन, त्यसलाई परिवर्तन विरोधीको बिल्ला भिराइदिने र यो काम यहाँको फन्डिङ बुद्धिजीवी, मिडिया र यहाँका सञ्चारकर्मीहरूले पनि गरिरहेका छन्। यो पनि अर्को एउटा खतरनाक पाटो भनेको त्यो पनि हो, किनभने यहाँको राजनीतिक व्यवस्था जो आयातित एजेन्डाहरू छन् त्यो आयातित एजेन्डालाई औचित्यहीन रूपमा त्यसको जबरजस्त औचित्य पुष्टि गर्न खोज्ने यहाँका मिडिया र फन्डिङ बुद्धिजीवी पनि त्यत्तिकै अपराधी र दोषी छन्, यो राष्ट्रका लागि त्यत्तिकै घातक छन्। त्यसैले यो सङ्घीयता कति राख्ने या कति नराख्ने, जस्तो पञ्चायतमा दलीय व्यवस्था थिएन, तर मैले यो सङ्घीयता र प्रदेश संरचना र अहिलेको संरचनाको कुरा गर्दाखेरि पञ्चायतमा दलीय व्यवस्था थिएन, जस्तो 112 राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुन्थे र त्यसमा भूगोल र जनसङ्ख्याका आधारमा बराबरी थियो त्यो संरचना। त्यो संरचना अहिलेको संरचनाभन्दा वैज्ञानिक थियो। जस्तो अर्कोतर्फ के छ भने जो यो प्रतिनिधि सभाको जुन क्षेत्र निर्धारण गरिएको छ, प्रतिनिधि सभाको जुन सिट सङ्ख्याको क्षेत्र निर्धारण गरिएको छ त्यो पनि अत्यन्त अवैज्ञानिक छ। जस्तो त्यो अवैज्ञानिक किन छ भने भूगोल र जनसङ्ख्याको आधारमा निर्धारण गरिएको छैन। जस्तो नेपालको क्षेत्रफलले सबैभन्दा ठुलो जिल्ला डोल्पा, डोल्पामा एउटा निर्वाचन क्षेत्र छ भने काठमाडौँ उपत्यकामा 10वटा निर्वाचन क्षेत्र छ। त्यसैले यसले जनसङ्ख्या र भूगोलको समानुपातिक प्रतिनिधित्व अहिलेको निर्वाचित यो जुन प्रतिनिधि सभा छ यसले गर्न सकेको छैन। अनि यसले गर्न सकेको छैन र यसलाई जनसङ्ख्याका आधारमा केन्द्रित गराइएको छ र त्यो अवैज्ञानिक र नेपाल राष्ट्रको हितको दृष्टिकोणले पनि घातक छ। जस्तो पञ्चायतमा निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोलको समानुपातिक प्रतिनिधित्व थियो। जस्तो कस्तो थियो भने डोल्पामा एउटा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुन्थ्यो भने जस्तो काठमाडौँमा 2वटा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुन्थे। त्यति बेला काठमाडौँमा पद्मरत्न तुलाधर र जस्तो 43 सालको राष्ट्रिय पञ्चायतमा काठमाडौँमा पद्मरत्न तुलाधर र विमलराज श्रेष्ठ निर्वाचित भएका थिए। जस्तो कास्कीमा 2टा निर्वाचन क्षेत्र थियो, जस्तो अर्घाखाँचीमा एउटा निर्वाचन क्षेत्र थियो। यसरी भूगोल र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गरेको थियो। जस्तो अहिले रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्, तर पञ्चायतको राष्ट्रिय पञ्चायतमा रूपन्देहीमा 2टा निर्वाचन क्षेत्र थिए, रूपन्देहीबाट 2जना निर्वाचित हुन्छ। जस्तो पछिल्लो राष्ट्रिय पञ्चायत सदस्यमा रूपन्देहीबाट दीपक बोहरा र निरञ्जन थापा निर्वाचित भएका थिए। जस्तो अहिले कपिलवस्तुमा 4वटा निर्वाचन क्षेत्र छ, तर कपिलवस्तुमा पञ्चायतको राष्ट्रिय पञ्चायतमा 2टा निर्वाचन क्षेत्र थिए। त्यहाँबाट हरिनारायण रजौरिया र भगवान दास गुप्ता निर्वाचित थिए। जस्तो दाङमा 2टा निर्वाचन क्षेत्र थिए। यसरी पञ्चायतको जो निर्वाचित संरचना थियो राष्ट्रिय पञ्चायतको, त्यो अहिलेको भन्दा वैज्ञानिक थियो। चाहे त्यसलाई तपाईँहरूको घोकन्ते शब्दले प्रतिगामी भन्नुहोस् या त्यसलाई जेसुकै भन्नुहोस्, त्यसले शासकीय संरचना, पार्टीहरू त यिनै नै रहन्छन्, पार्टीको प्रश्न त होइन, हामीले यहाँ पार्टी खारेजको कुरा गरेको पनि होइन। अहिलेको जो प्रदेश र सङ्घीयताको शासकीय संरचना एकातर्फ यसले मुलुकलाई जस्तो वार्षिक 1 खरब 70 अरबको अनावश्यक प्रशासनिक बोझ थपेको छ, जो मैले अघि नै भने 5 वर्षमा पुरा गर्ने एमसिसी परियोजना जस्ता 3वटा एकै वर्षमा पुरा हुन्छ त्यो खर्चले। पनि अर्कोतर्फ संरचना र प्रदेश संरचना र तपाईँको सङ्घीयता त यति बोझिलो छँदैछ र अहिलेको प्रतिनिधि सभाको जो संरचना छ त्यो पनि वैज्ञानिक छैन। किनभने त्यसले भूगोलको समानुपातिक प्रतिनिधित्व गरेको छैन। त्यसले जस्तो कर्णालीमा, सिङ्गो कर्णालीमा 10वटा निर्वाचन क्षेत्र छ हैन, सिङ्गो कर्णालीमा 10वटा निर्वाचन क्षेत्र छ, काठमाडौँ उपत्यकामा 10वटा निर्वाचन क्षेत्र छ। यसले कसरी भूगोल र जनसङ्ख्याको प्रतिनिधित्व गर्छ? म यो संरचनालाई अग्रगामी र परिवर्तनकामी भन्नेहरूलाई प्रश्न गर्छु मैले। तपाईँहरूले एकपटक समीक्षा गर्नुहोस्, यो संरचना हाम्रो हितमा पटक्कै छैन हैन, यो शासकीय संरचना हाम्रो हितमा पटक्कै छैन। त्यसैले अब अर्को उहाँहरूले सबैभन्दा बढी घोक्ने चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा हो। जस्तो माओवादी हिंसाले 10 वर्षको, अब माओवादी हिंसाका पक्षधरहरू, यसमा चाहिँ माओवादी साथीहरूले दुःख नमान्नु होला, तपाईँहरूको हिंसा नै हो, तपाईँहरूको जनयुद्ध पटक्कै होइन। तपाईँहरूले जतिसुकै घोके पनि तपाईँहरूको हिंसा नै हो। जस्तो तपाईँहरूको दुई प्रकारको हिंसा किन हो भने, अब अहिले त माओवादीको उच्च नेतृत्व सबैका छोराछोरीहरू सुन चोर्ने कुरामा लागेको कुरा त सार्वजनिक भएको छ। यो माथिको नेतृत्वको भयो, तपाईँहरू शान्ति प्रक्रियापछि सत्तामा आइसकेपछि। तलको नेतृत्व तपाईँको चाहिँ कस्तो हो भने गाउँमा ऋण तिर्न नसकेका बापति, गाउँमा नबिकेका, सामाजिक बहिष्कृत भएका मान्छेहरू तपाईँको माओवादी भने। जस्तो मैले नाम लिएँ, मेरै गाउँमा एकजना नक्कली नोटको कारोबार गरेर 1 को 4 भन्दै इन्डियन नक्कली आइसीको कारोबार गर्ने थिए। अर्का एकजना 80-90 लाख त्यति बेला ऋण लाग्यो, उनी दुइटै माओवादी बने। माओवादी बने।
उनी नक्कली नोटको कारोबारबाट गिरफ्तार हुने डरले बने एउटा, अर्का चाहिँ के भन्दाखेरि ऋण तिर्नका उसले बने। र यो खाका देशभरिको खाका हो। मैले चाहिँ तपाईँको नाम चाहिँ सार्वजनिक गरिनँ र समग्रमा तपाईँ माओवादीहरूको सङ्गठन चाहिँ त्यही हो। अब शान्ति प्रक्रियामा तपाईँहरू आउनुभयो, शान्ति प्रक्रियामा आएपछि अब सुरुको चरणमा त तपाईँहरू एकदम अब त्यो लहर हुन्छ, जनता चाहिँ एउटा लहरमा जान्छ र त्यो लहरमा तपाईँहरू ल्याउनु भयो। तर बिस्तारै जब तपाईँहरूको माओवादी हिंसाकालीन ह्याङबाट उत्रनुभयो, तपाईँका मान्छेहरूलाई सोसाइटीले चाहिँ पचाएन, किनभने सोसाइटीले हिजो त्यो नक्कली नोट कारोबार गर्ने र ऋण तिर्न नसकेर अब माओवादी बनेका त्यस्ता साउमाराहरूलाई समाजले त हेरिरहेको हुन्छ, गतिविधि त समाजले हेरिरहेको हुन्छ नि त, समाजले तपाईँको स्तर हेरिरहेको हुन्छ। त्यसपछि तपाईँको के भन्दा सोसाइटीमा माओवादीको प्रभाव कम हुँदै गयो, किनभने पहिलो कालमा हिंसाको ह्याङ थियो, त्यसकारण त्यो प्रभाव रह्यो, त्यसपछि कम हुँदै गयो। अब तपाईँहरूले अहिले जो सङ्घीयता अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल, सङ्घीयता र धर्मनिरपेक्षता गणतन्त्र, यसलाई जो तपाईँहरूले आफ्नो उपलब्धि भन्नुभएको छ, मैले धेरै पटक पनि भने यो तपाईँहरूले यसलाई त्यस्तो इगो बनाउनु छैन। न गणतन्त्र तपाईँहरूले ल्याएको पनि होइन, गणतन्त्र तपाईँहरू राजतन्त्रभित्रै 84 सिट लिएर आउनुभयो। मोहन विक्रमजीले एउटा व्याख्या गर्नुभएको थियो, तपाईँहरूले माओवादी हिंसा सुरु गरेपछि उहाँले के व्याख्या गर्नुभएको थियो भने तपाईँहरूकै राजनीतिक गुरु हो उहाँ, चौथो महाधिवेशनको नेता, तर उहाँले गरेको त्यो उहाँसँग म राजनीतिक रूपमा सहमत छैन, तर उहाँले गरेको त्यो पुष्टि प्रमाणित भएको देखिन्छ। उहाँले के भन्नुभएको थियो भने यो माओवादी कथित, उहाँले कथित जनयुद्ध भन्नुहुन्थ्यो त्यसलाई, कम्तीमा पनि 28 सालमा झापामा बन्दुक उठाउनेहरूको त एउटा उनीहरूमा इमान्दारिता थियो, उग्र वामपन्थी भड्का हुँदै पनि, तर यो भनेको के भन्दा क्यारिरिस्टहरूको समूह र यो ठुलो दल बनेर संसदीय व्यवस्थामा आउने र यो दक्षिण अफ्रिकाको एउटा लुटेरा समूह चाहिँ इन्काथा जस्तै हो भनेर जो मोहन विक्रमजीले 2052 साल फागुन 1 गते माओवादी हिंसा सुरु गर्दाखेरि जुन विश्लेषण गर्नुभएको थियो त्यो ठ्याक्कै चाहिँ के भन्दा लागू भए देखिन्छ। जस्तो माथिका नेताहरू सबै सुन तस्करीमा उनका छोराहरू चाहिँ लागेको देखिन्छ भने तलका भनेको यो मैले मोहन विक्रमजीको शब्द सापट्टि लिएको, गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू, मैले अघि नै भने ऋण तिर्न नसकेकाहरू लागे। र एउटा समूह के भने एउटा देशी विदेशी समूह योजनाबद्ध रूपमा लाग्यो माओवादी हिंसा मार्फत, अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल, होइन, त्यो दुईवटा कुराबाट लागे। त्यसैले तपाईँहरूको हिंसाले ल्याएको परिवर्तन अथवा तपाईँहरूले यसलाई जो आफ्नो अपनत्व मान्नु भएको छ, तपाईँहरू 84 सिटमै राजतन्त्रभित्र राजतन्त्रलाई मानेर प्रवेश गर्नुभयो संसद पुनर्स्थापना पछि। अब 47 सालको संविधानमा त नेकपा एकता केन्द्रको तर्फबाट निर्मल लामा नै सहभागी हुन्, होइन। त्यसले यो तपाईँहरूले जो घोकिराख्नु भएको छ पुष्पकमल दाहालजीले, तपाईँ यो झुट नबोल्नुहोस्, तर तपाईँले 62-63 पछि जो चीनसँग जुन खालको समानान्तर सम्बन्ध विकास गर्नुभयो त्यो तपाईँको इतिहासमा रहन्छ नै, किनभने इतिहासलाई एउटै कोणबाट मात्रै हेर्नु हुँदैन। किनभने माओवादी हिंसाको नेतृत्व सुरु गर्दाको पुष्पकमल दाहाल र 62-63 पछिको पुष्पकमल दाहाल नीतिगत रूपमा फरक हो। तपाईँका कतिपय बाध्यताहरू होलान्, माओवादी केन्द्रका साथीहरूका पनि कतिपय बाध्यताहरू होलान्, नेतृत्वले यो कुरामा पुनर्विचार र समीक्षा गर्न जरुरी छ। अब जहाँसम्म काङ्ग्रेस र एमालेको रह्यो, काङ्ग्रेस त 47 सालको संविधानलाई संसारको सबैभन्दा उत्कृष्ट संविधान भन्ने पार्टी हो। उसले यो सङ्घीयताको औचित्य कति छ, यो सङ्घीयता कति आवश्यक छ, यो प्रदेश संरचना कति आवश्यक छ, यो शासकीय संरचना कति हितकारी छ, त्यो काङ्ग्रेसले पनि समीक्षा गर्न जरुरी छ। र एमाले पनि ऊ अब 47को संविधानलाई स्वीकारेर त्यो संविधान अन्तर्गत उसले पञ्चायतमा जनपक्ष उम्मेदवारको रूपमा खाएकै हो, तत्कालीन अब मालेले भाग लिएकै हो। अब पछि तपाईँहरू संवैधानिक राजतन्त्र भनेर खानुभयो। अब 62-63 पछि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले धोका दियो, गणतन्त्र आयो, तपाईँहरू अहिले गणतन्त्रवादी नै भनेर खानुभएको छ। तर शासकीय संरचनाको विषयमा तपाईँहरूले पनि के भन्दा समीक्षा गर्नुपर्ने देखिन्छ। र विशेष गरेर यो माओवादीका साथीहरू, तपाईँहरू मैले अघि नै भने तपाईँहरू राजतन्त्रको फ्रेमवर्कभित्रै आउनुभयो, त्यसपछि अन्तरिम संविधान बन्यो।
अन्तरिम संविधान बनिसकेपछि मैले पहिला पनि भनेको छु, उपेन्द्र यादवले माइतीघरमा यो अन्तरिम संविधान जलाउनु भयो र त्यसपछि तराईमा आगो बालियो। त तराईको आगो फेरि माओवादीलाई कमजोर बनाउने बालिएको थियो, किनभने जातीय साम्प्रदायिकता मार्फत जब चीनको सशक्त उपस्थिति 62-63 पछि नेपालमा भयो, त्यसपछि उनीहरूले माओवादीलाई पनि सुरक्षित ठानेनन् र माओवादीलाई काउन्टरको निमित्त उनीहरूले तथाकथित प्रायोजित लिट्टी आवरणको मधेस विद्रोह भन्ने गराइयो र त्यो माओवादीभित्रै रसँग जोडिएका राम कार्की र मातृका यादवले लाहनमा 4 वर्षे बच्चाको हत्या गराए र 4 वर्ष बच्चाको हत्या गराएपछि तराईमा एउटा नरसंहार मचाइयो र रौतहट नरसंहार त त्यहाँ त माओवादीका सयौँ साधारण कार्यकर्ताहरूको हत्या भयो होइन। र त्यसपछि सङ्घीयता प्रवेश गर्यो। सङ्घीयता त्यसपछि गिरिजाप्रसाद कोइरालाले एउटा उहाँले के भन्नुभएछ, मलाई कतै भारतले लेन्डुप बनाउन खोजेको त होइन, यो भारतले चाहे 1 मिनटमा हल हुन्छ भनेर तराई हिंसा फैलिएपछि उहाँले चाहिँ एउटा अभिव्यक्ति पनि दिनुभएको थियो। बाध्यात्मक रूपमा उहाँहरू त्यो सङ्घीयताको रूपमा आउनुभयो र धर्मनिरपेक्षता त क्रिस्चियनहरूको योजनामा सुरुदेखि नै क्रिस्चियनसँग जोडिएका एमालेका नेता जो दिवंगत हुनुभयो, जो सुभाष नेम्बाङ र अर्का काङ्ग्रेस नेता कृष्ण सिटौला, जस्तो यो पटक पटक त्यति बेला काङ्ग्रेसको सचेतक हुनुहुन्थ्यो, संसदीय संसदभित्र हुनुहुन्थ्यो लक्ष्मण प्रसाद जी, जो लक्ष्मण अर्याल जो पछि पहिलाको जलस्रोत मन्त्री पनि हुनुहुन्छ, लक्ष्मणजीले पटक पटक भन्नुभएको छ हामीले पढ्न दिएकोमा धर्मनिरपेक्षता थिएन, तर संसदको रोस्टममा धर्मनिरपेक्षता घोषणा गरिएछ। त्यो कस्तो भनेदेखि पहिले सुभाष नेम्बाङ र कृष्ण सिटौलाको सल्लाह भयो। यो सबै कुरा मैले बाइबल र माओवादमा पनि उल्लेख गरेको छु। सल्लाह भयो, गिरिजाप्रसाद अलिअलि बिरामी बिरामी, त्यसपछि गिरिजाप्रसाद बिरामी भएको हुनाले पढ्न चाहिँ सुभाष नेम्बाङलाई दिने भनेर दियो। अब सिटौला र नेम्बाङ बिच त पहिले सहमति थियो। जब धर्मनिरपेक्षताको कुरा त्यहाँ बोल्न थाल्यो त्यसपछि सिटौलाले ताली पड्काए र सबैले ताली पड्काए। त्यो संसदमा रेकर्डमा भयो, तर सांसदहरूलाई पढ्न दिएको कुरामा छैन। पछि सुशील कोइरालाले पनि भन्नुभयो यो धर्मनिरपेक्षता यो कहाँबाट आयो हामीलाई थाहा नै थिएन भन्यो। त्योभन्दा पहिल्यै रामचन्द्र पौडेलदेखि गिरिजाप्रसाद कोइरालाका छोरीहरूदेखिलाई कसरी युरोपियनहरूले कति कति पैसा दिएका थिए भन्ने कुरा बाइबल र माओवाद पुस्तकमा उल्लेख छ होइन। त्यसपछि त्यो रेकर्ड भयो। रेकर्ड भइसकेपछि अब उनीहरूका छोराछोरी र उनीहरूको तहसम्म पहिले डलर पुर्याइसकिएको थियो, त्यसपछि सबै तैचुप मैचुप भए। यसरी जेठ 4 गते धर्मनिरपेक्षता घोषणा भयो र यो वास्तवमा धर्मनिरपेक्षता कसरी घोषणा भयो भन्ने कुरा माओवादीलाई थाहा पनि छैन होइन। यो माओवादीका साथीहरूले चाहिँ हेक्का राख्नुहोस् है। तपाईँहरूको एउटा के छ भन्दाखेरि यो 10-12वटा शब्द घोकेर त्यसलाई जो परिवर्तनको एउटा जामा तपाईँहरूले पहिराइरहनु भएको छ त्यसको तपाईँहरूले समीक्षा गर्न जरुरी छ। त्यसैले यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता यो तिनटै एजेन्डा माओवादीको होइन। माओवादीले त्यसको के भन्छ धागो चाहिँ बाँधेको, तर अब यसको अपनत्व यो सबै एजेन्डा के भन्दा हामीले 10 वर्ष लडेर लिएर आयौँ भनेर जो माओवादीले भनिरहेको छ यो ऊ दिनदाडै झुट बोलिरहेको छ। यसरी धर्मनिरपेक्षता राजाले बेबी किङ र कल्चरल किङ अस्वीकृत गरेपछि सेनाले धोका दिएपछि गणतन्त्र र अन्तरिम संविधानलाई माघ 1 गते माइतीघरमा उपेन्द्र यादवले जलाइसकेपछि सङ्घीयता, यो तिनवटा एजेन्डाहरू प्रवेश गरे र यो तिनवटा एजेन्डालाई 2058 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाले आफ्नो परमाधिपतिलाई धोका दिँदै यो एजेन्डालाई स्वीकार्यो। जसरी 80को दशकमा कम्बोडियामा लोन नोलले राजा नरोदम सिमानुकलाई विस्थापित गरेर त्यहाँ पोलपोटको राज्य व्यवस्थालाई स्वीकारेको थियो। त्यसै गरी यहाँको सेनाले माओवादी हिंसा र दलहरूको ले ल्याएको राज्य व्यवस्थालाई उसले चाहिँ स्वीकार्यो र मुलुक चाहिँ के भन्दा गणतन्त्रमा प्रवेश गर्यो। यथार्थता यो हो। त्यसैले मैले यो आजको यो भिडियो मार्फत यो किन सार्वजनिक यो सङ्घीयता र अहिलेको प्रदेश संरचना र अहिलेको शासकीय संरचना कति घातक छ भन्ने कुरा तपाईँहरूलाई मैले यो डाटासहित यो 2069 साल मङ्सिर 4 गतेको निर्वाचन पछिका कतिवटा सरकार बने, कतिवटा मन्त्री बने, मैले यो सबै कुरा तपाईँहरूलाई चाहिँ किन सार्वजनिक गरेको भन्दाखेरि जनताले यो कुरा बुझ्न जरुरी छ र जनताको तहबाट प्रदेश संरचना र सङ्घीयताको खारेजीको आवाज उठाउनु जरुरी छ र अहिलेको शासकीय संरचनाको बारेमा पनि त्यो छ। अब जहाँसम्म तपाईँहरूले ल्याएको परिवर्तन अथवा मूलत यो माओवादी हिंसाका सारथीहरू उहाँहरूले भन्नुहुन्छ वास्तविक कम्युनिस्ट क्रान्ति भनेको संसारमा वर्ग सङ्घर्षको रूपमा भएको थियो, चाहे त्यो रुसको अक्टोबर क्रान्ति होस्, चिनको जनवादी क्रान्ति होस् अथवा क्युबाको क्रान्ति होस् अथवा उत्तर कोरियाको होस्। तर माओवादी हिंसा पश्चिमा क्रिस्चियन मेसिनरी CIA र अमेरिकी अनुचरहरूको योजनामा यो जातीय र साम्प्रदायिक हिंसा थियो र यो वर्गीय थिएन। जस्तो तपाईँहरूले समानुपातिक र जातिका नाममा कसलाई ल्याउनु भयो भन्दा जो हिजोका तराईका सामन्तहरू थिए, जो शोषकहरू थिए, तिनीहरूलाई मधेस आवरणमा ल्याइयो। चाहे मधेसको नामबाट महन्त ठाकुरले गरेको राजनीति होस्, चाहे उपेन्द्र यादवले गरेको राजनीति होस्, चाहे 46 सालपछि सधैँ सत्तामा रहेका विजय गच्छदारहरूले गरेको राजनीति होस्, चाहे पञ्चायतकालदेखि सधैँ सत्तामा रहेका शरद सिंह भण्डारीहरूले गरेको राजनीति होस्, वर्गीय रूपमा उनीहरूको हुन्। म माओवादीका गाउँका कुखुरा चोरदेखि सहरका पकेटमार र केन्द्रीय सत्तामा आएका सुनचोर नेतृत्वलाई यो प्रश्न गर्न चाहन्छु, समस्या वर्गीय हो कि समस्या चाहिँ के भन्दा जातीय हो? शरद सिंह भण्डारी उत्पीडित हुन् अथवा महन्त ठाकुर उत्पीडित हुन् अथवा मधेसको नाममा राजनीति गरेका, अहिले त उहाँ नेपाली कङ्ग्रेसमा आउनुभयो, विजय गच्छदारहरू उत्पीडित हुन्, त्यसले निम्न वर्गहरूलाई कहाँनिर समेटेको छ हैन? र जातीय रूपमा यो मैले अघि नै भने, यो अमेरिकी जासुसी संस्था CIA, European church र पश्चिमाहरूको योजनामा विशेष गरेर चीनको तिब्बतलाई केन्द्रित गरेर चलाइएको माओवादी हिंसा थियो। तथापि 62-63 पछिको पुष्पकमल दाहाल अर्थात् प्रचण्ड, त्यो प्रचण्ड होइन, एजेन्डामा उनी पश्चिमासँगै छन्, तर उनले चीनसँग सुरक्षा सम्झौतासहित जुन 12वटा सम्झौता गरेका छन्, त्यो सम्झौताले पश्चिमाले माओवादी हिंसा मार्फत यस प्रकारका एजेन्डाहरूलाई क्रियाशील गराए पनि त्यो सम्झौताले पश्चिमाहरूलाई एउटा धक्का दिएको छ र इन्डियनहरूलाई पनि एउटा धक्का दिएको छ। त्यसकारण अहिलेको माओवादी हिंसा पक्षधर नेतृत्वसँगको पश्चिमा र भारतसँगको अन्तर्विरोध त्यहीँनिर हो, एजेन्डागत रूपमा अन्तर्विरोध होइन। अब यो सङ्घीयता र यो सङ्घीयताको प्रश्न भयो, अहिलेको प्रदेश संरचनाको प्रश्न भयो। भनेपछि यो प्रदेश संरचना कति बोझिलो छ? अब जहाँसम्म जस्तो संरचना छ, अहिलेको भर्खरै भएको वर्षाको विपद व्यवस्थापन हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामै र काठमाडौँ उपत्यकाभित्रै करिब 4-5 दर्जन साधारण नागरिकको मृत्यु हुनु भनेको दुःखद हो, जहाँ राज्यका सबै संरचनाहरू छन्। अब हामीले नेपाल जस्तो देशमा 4वटा 5वटा महानगरपालिका घोषणा गरेका छौँ, जबकि चीनमा 4वटा महानगरपालिका छन्। मैले यो संरचनाको हिसाबले भनेको। चीन जस्तो संसारको अब अहिले थोरै जनसङ्ख्याले संसारको दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुक हो र भूगोलको हिसाबले संसारको तेस्रो ठुलो देश हो। सबैभन्दा ठुलो देश रुस भूगोलको हिसाबले, दोस्रोमा क्यानाडा, तेस्रोमा चीन र चौथोमा अमेरिका भूगोलको हिसाबले पर्छ। भूगोलको हिसाबले संसारको तेस्रो ठुलो देश चीनमा 4वटा महानगरपालिका छन्। नेपालभन्दा चीन 62 गुणा ठुलो छ। भनेपछि नेपालमा यो 4-5वटा महानगरपालिका, यो यत्र दर्जनौँ उपमहानगरपालिका, गाउँका भिरपाखालाई पनि नगरपालिका र पालिका घोषणा गरेर जो यो पश्चिमा योजनामा बनाइएको राज्य संरचना छ, यो संरचना पनि नेपालको हितमा छैन, नेपालको हितमा छैन। पञ्चायत कालमा जुन संरचना बनाइएको थियो गाउँ पञ्चायत, त्यसलाई 46 सालपछि जुन गाउँ विकास समिति बनाइयो त्यो संरचना नै वैज्ञानिक संरचना छ नेपालको तपाईँको चाहिँ हकमा भन्ने हो भने त्यो संरचनालाई नै हामीले अब त्यो के भन्दा पञ्चायतले बनाएको भनेर राम्रो कुरा गरेको त पञ्चायतले गरेको पनि लिँदा हुन्छ नि। जस्तो आज चीनले जो उसले BRI परियोजना लिएको छ त्यो आजभन्दा 2200 वर्ष पूर्व त्यहाँका सम्राटले रेशमी धागो व्यापारका निमित्त संसारभरि परिकल्पना गरेको व्यापारिक मार्गको विकसित योजना अहिलेको BRI योजना हो। तर चिनियाहरूले त्यसलाई यो त्यति बेलाका सामन्तहरूले गरेको, त्यति बेलाका शासकले गरेको भनेर त भनेनन् नि, त्यो राष्ट्रको हितमा भएको हुनाले होइन। मैले अघि नै भने आजभन्दा 2200 वर्ष पूर्व चीनका जो सम्राट थिए, जो राजा थिए, उनले संसारभरि रेशमी मार्गको परिकल्पना गरेका थिए र त्यो रेशमी मार्गमध्येको एउटा थियो केरुङ हुँदै काठमाडौँ, होइन, जो अहिलेको BRI को सातौँ ढोका हो, होइन। उनीहरूले 2200 वर्ष पूर्वको आफ्ना पुर्खाहरूले लिएको त्यो व्यापारिक विश्वमै व्यापार गर्ने उनीहरूको रेशमी मार्गलाई अहिले उनीहरूले BRI मार्फत, बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत उनीहरूले अगाडि बढाए। त्यसैले राम्रा कुराहरू जसले लिएको भए पनि हुन्छ। मैले यहाँका सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता भनेको यो यति वर्षको यो हाम्रो यो जनयुद्ध, यो 19 दिने आन्दोलन भनेर घोकेर बसेका आवारा साथीहरू, फन्डिङ बौद्धिकहरू र फन्डिङ बुद्धिजीवीहरूले हेरेका हुन्। जस्तो चिनियाहरूले 2200 वर्ष पुरानो सामन्तले लिएको भनेन, उनीहरूले त्यसलाई ग्रहण गरेका छन्। त्यति मात्रै होइन, हुन त यहाँका एनजिओ महासङ्घले पनि आफूलाई मार्क्सवादी लेनिनवादी भन्छ, नेकपा एमाले। अब त्यो यस्तो पार्टी हो जसको मैले 87 वर्षका वरिष्ठ पत्रकार जो एमालेबाट सांसद र उत्तर कोरियाको राजदूत समेत बन्नुभयो, उहाँ नेपालको पहिलो जनताको तहबाट प्रधानमन्त्री बन्नुभएका मातृका प्रसाद कोइरालाका छोरा पनि हुनुहुन्छ। एमालेको केन्द्रीय नेतृत्व श्रीमती एनजिओमा छ, आफू नेता भनेर बसेको छ, यो जिल्ला तहसम्म छ भनेर उहाँले मसँग भएको अन्तर्वार्तामा भन्नुभएको छ। अब उसले पनि आफूलाई मार्क्सवादी लेनिनवादी भन्छ र अब प्रचण्ड नेतृत्वको उसले त आफूलाई माओवादी नै भन्ने हो। जस्तो अहिले चीनले माओले गरेको सांस्कृतिक क्रान्ति, वास्तवमा त्यो च्याङचिङ लगायत जो ग्याङ अफ फोरले त्यहाँ सांस्कृतिक क्रान्ति गरेको थियो त्यो क्रिस्चियन घुसपेट अनुसार गरिएको थियो, जुन मोडालिटी रिमले पछि रिमले त्यसैलाई बोक्यो 1984मा गठन हुँदा, र त्यही मोडालिटी नेपालमा चौथो महाधिवेशन र माओवादीले लिए। त्यो सांस्कृतिक क्रान्ति गलत थियो भनेर उनीहरूले समीक्षा गरेर अहिले चीनमा कन्फ्युसियस र ताओ मार्गलाई चिनिया कम्युनिस्ट पार्टीले पछ्याएको छ। त्यसले इतिहासका समीक्षा हुन्छन्। त्यसले यहाँका आफूलाई तथाकथित कम्युनिस्ट भन्नेहरूले पनि यो शासकीय संरचना, अहिलेको शासकीय संरचना र प्रदेश संरचना जस्तो यो धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जस्ता आयातित एजेन्डाहरूलाई युगो बनाउनु पर्ने आवश्यकता चाहिँ छैन। किनभने समय अनुसार त्यसको प्रयोग अनुसार त्यो।
त्यो देशको लागि कति आवश्यक छ, कति आवश्यक छैन, त्यो कति घातक छ र त्यो कति अनुकूल छ, त्यसको चाहिँ के भन्दा समीक्षा हुन जरुरी छ। त्यसैले मैले यो सर्वसाधारणदेखि अहिलेको राजनीतिक नेतृत्व, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै यही संरचनाभित्र गएका हुन्। अनि उनीहरूले यो विषयमा पार्टीभित्र, पार्टी बाहिर र कति राष्ट्रिय हितमा छ यो विषयमा चाहिँ बहस चलाउन चाहिँ जरुरी छ। समस्या जनताको तहमा वर्गीय हो, जातीय समस्या होइन, जातीय समस्या होइन, वर्गीय समस्या हो। र शासकीय संरचना अहिलेको प्रतिनिधि सभाको पनि गलत छ, किनभने भूगोल र जनसङ्ख्याका आधारमा समानुपातिक शासकीय संरचनाको जरुरी छ। काठमाडौँमा 10 सिट र डोल्पामा तपाईँको एउटा प्रतिनिधि, कर्णालीमा 10वटा प्रतिनिधि र काठमाडौँमा 10वटा प्रतिनिधि, यो भूगोल र जनसङ्ख्याको तपाईँको चाहिँ समानुपातिक आधारमा यो कति उचित छ तपाईँहरू आफै समीक्षा गर्नुहोस्। किनभने योभन्दा पञ्चायतको, राष्ट्रिय पञ्चायतको जो मोडालिटी थियो त्यो धेरै वैज्ञानिक थियो। त्यति बेला डोल्पामा एउटा निर्वाचित हुन्थ्यो, काठमाडौँमा दुईवटा निर्वाचित हुन्थ्यो, भूगोल र जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व थियो। त्यसले यो शासकीय संरचना भूगोल र जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व पनि छैन। र मैले अघि नै भने प्रदेश संरचना र सङ्घीयताले बढाएको साधारण खर्च त अब यो वार्षिक 1 खरब 70 अरब यो औचित्यहीन खर्च हो। अनि यसको पनि औचित्य छैन, किनभने स्थानीय निकायलाई जस्तो चीनमा जस्तो स्वायत्त अधिकार दिएर त्यसलाई बलियो बनाएर अगाडि जाँदा त्यो नै हाम्रो के भन्दा चाहिँ सबैभन्दा उपयुक्त प्रणाली हुनेछ। किनभने स्थानीय सत्तालाई हामीले बलियो बनायो भने त्यो नै बलियो हुनेछ। र यो अहिलेको धर्मनिरपेक्षता र सङ्घीयता, अब गणतन्त्रको कुरा मैले भनि नै सकेँ। अब तपाईँ माओवादीहरूले अब यो मैले पटक पटक कति भन्नु, एउटा नन्दप्रसाद र को लास जलाउन नसक्नेले मुलुकमा गणतन्त्र ल्याएको होइन। गणतन्त्र राजाले अमेरिकी योजनाको बेबी किङ र इन्डियन योजनाको सांस्कृतिक राजा अस्वीकार गरेपछि सेनाले प्रस्ताव गरेको बेबी किङ र माओवादी नेता डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरेको भारतीय प्रस्तावको सांस्कृतिक राजा, त्यो दुइटै अस्वीकार गरेपछि आएको यो गणतन्त्र हो। अनि यो गणतन्त्र हो। र अहिलेको शासकीय संरचनामा हामीले समीक्षा गर्नै पर्दछ। यो शासकीय संरचना राज्यले धान्न सक्दैन। यसलाई तपाईँहरूले जतिसुकै इगो बनाउनुहोस्, यसलाई जतिसुकै तपाईँहरूले आफ्नो एउटा यो जतिसुकै जार्गन खडा गर्नुहोस्, किनभने यो सबैभन्दा बढी जार्गन नेपालका मिडियाहरूले खडा गरेका छन् र यो जार्गन खडा गर्नेमा नेपालका मिडिया र फन्डिङ बुद्धिजीवीहरू पनि यो कुरामा दोषी छन्। यसकारण नेपालको सङ्घीयता, प्रदेश संरचना, गणतन्त्र र अहिलेको धर्मनिरपेक्षताको विषयमा अहिलेका राजनीतिक दलहरूले एउटा समीक्षा राष्ट्रिय हितलाई केन्द्रमा राखेर गर्न जरुरी छ। धन्यवाद।